समाचारपार्टी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल।
आठौं पोखरा महोत्सव 2074 यही पौष 27 गतेदेखि माघ 8 गतेसम्म अमरसिंह उच्च माध्यमिक विद्यालयको विशाल खेल मैदानमा।
नमस्कार, समाचारपार्टी.com।
हजुर नमस्कार, समाचारपार्टी.com कस्तो साइट हो नि?
समाचारपार्टी.com पोखराबाट सञ्चालित राष्ट्रिय स्तरको अनलाइन न्युज पोर्टल हो। यसमा पोखरा लगायत देश विदेशका समाचारहरू पढ्न पाइन्छ। तपाईँलाई थाहा छ कि छैन कुन्नी, समाचारपार्टी.com को युट्युब च्यानल एकदमै लोकप्रिय च्यानल हो नि। यसमा नेपालको रातिको 12 बजे दैनिक राशिफल आउने गर्छ। विभिन्न समाचारहरू अनि मनोरञ्जन र अनौठा अनौठा समाचारका भिडियोहरू पनि हेर्न पाइन्छ।
ए, हाम्रो गाउँमा एकदमै राम्रो गीत गाउने एकजना दिदी र एकदमै हँसाउने भाइ छन्, के उनीहरूको भिडियो पनि राख्न मिल्छ यसमा?
किन नमिल्नु नि? यदि तपाईहरूसँग कुनै प्रतिभा छ भने तपाईहरूले हामीलाई मात्र सम्पर्क गर्नुहोस्। तपाईँको प्रतिभा प्रस्फुटन गर्ने अवसर हामी प्रदान गर्छौँ। त्यसको लागि तपाईँले 9856032486मा फोन गर्नुपर्ने हुन्छ। साथै तपाईहरूलाई कुनै पनि समस्या परेको छ भने पनि तपाईँले हामीलाई फोन गर्न सक्नुहुन्छ नि।
फोन नम्बर कति भन्नुभयो रे?
9856032486। साँच्चै सुन्नुहोस् त, तपाईँको कुनै पनि व्यवसाय छ भने तपाईँले यसमा विज्ञापन पनि दिन सक्नुहुन्छ।
हजुर, समाचारपार्टी.com मा तपाईँले खिच्नुभएका सबै भिडियो र समाचारहरू पठाउन सक्नुहुनेछ। त्यसको लागि तपाईँले samacharparty@gmail.com मा इमेल गर्नुपर्छ। साथै सिधै सम्पर्क गर्नको लागि 9856032486 मा सम्पर्क गर्न सक्नुहुनेछ। तपाईँले समाचारपार्टी.com को फेसबुकमा पनि हामीलाई मेसेज गर्न सक्नुहुनेछ। फोन नम्बर फेरि एकपटक 9856032486।
नमस्कार, आजको राशिफलमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्वत 2074 साल पौष 26 गते बुधबार, इस्वी सम्वत सन् 2018 जनवरी 10 तारिक, नेपाल सम्वत 1138 साधारण संवत्सर, दक्षिणायन हेमन्त ऋतु, श्री शाक्य 1939 माघ कृष्ण पक्ष नवमी तिथि। साथीहरू, कहाँबाट हेरिरहनु भएको छ राशिफल अनि कस्तो लागिरहेको छ, आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हामीले राशिफल सँगसँगै स्वस्थानी व्रतकथाका भिडियोहरू पनि अपलोड गरिरहेका छौँ, तिनीहरूलाई पनि यहाँहरूले माया गरिरहनु भएको छ, धेरै धेरै धन्यवाद छ। स्वस्थानी व्रतकथा सुन्दा र सुनाउँदा धेरै धेरै फाइदा हुन्छ भन्ने त्यो धार्मिक विश्वास रहेको छ। यसर्थ तपाईँ सुन्नुहोला र तपाईँका साथीहरूलाई सुनाउनका लागि फेसबुकमा सेयर गर्नुहोला। हाम्रो च्यानल सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। म राशिफलतर्फ लाग्छु। सुरुमा मेष राशि। सामूहिक लगानीकर्ता भेला पारी सुरु गरिने व्यापार व्यवसाय फस्टाएर जाने तथा भने जस्तो रुपैयाँ पैसा कमाउन सकिने तथा जीवनस्तर सहज रूपमा अगाडि बढाउन सकिनेछ। नयाँ सवारी साधन तथा मन परेको भौतिक सम्पत्ति जोड्ने समय रहेको छ। पारिवारिक यात्राका क्रममा स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। लगनशील तथा बुद्धिको उपयोग गरी सफलताको सूत्र पत्ता लगाउन सकिनेछ भने पढाइ लेखाइमा भने जस्तो नतिजा हात लाग्ने हुँदा आफन्तहरू खुसी हुनेछन्। माया प्रेममा सामिप्यता बढेर जानेछ भने पति पत्नी बीच मायाको डोरो कसिलो भएर जानेछ। तपाई मेष राशि हुनेहरूका लागि। वृष राशि। पढाइ लेखाइमा अरूभन्दा अग्रपंक्तिमा तपाईको नाम आउने तथा विजयको योग रहेको छ। व्यापार व्यवसायमा प्रशस्त नाफा कमाउन सकिनेछ भने व्यवसायमा लगानी बढाई आम्दानीका स्रोतहरू बढाउन सकिनेछ। माया प्रेममा सामिप्यता बढ्नेछ भने पति पत्नी बीच मायाको डोरो कसिलो भएर जानेछ। पुरानो रोग तथा समस्याहरू स्वतः ठिक भएर जानेछन्। मामा तथा मावलीबाट तपाईको काममा सहयोग हुनेछ भने परिवारका आवश्यकताहरू पूरा गर्न सकिनेछ। अदालत तथा न्यायालयबाट हुने न्यायिक निर्णयहरू तपाई आफ्नै पक्षमा हुनेछन्। तपाई वृष राशि हुनेहरूका लागि। मिथुन राशि।
उपहार तथा चिट्ठा प्राप्तिको प्रशस्त सम्भावना रहेको छ भने भौतिक सम्पत्तिहरू लाभ हुनेछन्। शिक्षा क्षेत्रसँग सम्बन्धित क्षेत्रमा लगानी बढाउँदा मनज्ञ धन कमाउन सकिनेछ। घर परिवारमा नयाँ मानिसको आगमन हुनेछ भने सन्तान तथा छोराछोरीको प्रगति देख्न पाइनेछ। व्यापार व्यवसायमा लगानी गर्दा प्रशस्त आम्दानी हुने हुँदा दैनिक कामहरू सहज रूपमा अगाडि बढ्नेछन् भने महत्त्वपूर्ण कामहरू सम्पादन हुनेछन्। माया प्रेममा सामिप्यता बढेर जानेछ भने परिवारमा आत्मीयता झल्किनेछ। पढाइ लेखाइमा साथीहरूभन्दा अग्रस्थानमा तपाईँको नाम आउँदा मन प्रसन्न हुनेछ। तपाईँ मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि, पढाइ लेखाइमा भने जस्तो सफलता हात लाग्ने तथा प्रतिस्पर्धीहरूलाई हराउँदै पुरस्कार तथा प्रशंसा पत्र जित्न सकिनेछ। प्रेममा सामिप्यता बढेर जानेछ। आमा तथा आफन्तको सुझावलाई शिरोधार्य गर्दै अगाडि बढ्दा गन्तव्य पहिल्याउन सहज हुनेछ। घर, जग्गा तथा माटोसँग सम्बन्धित कामहरूबाट मनज्ञ नाफा कमाउन सकिनेछ भने कृषि तथा पशुपालन व्यवसायबाट राम्रो आम्दानी हुनेछ। राजनीति तथा समाजसेवामा जनताको आलोचनात्मक समर्थन रहने तथा जनताको पक्षमा काम गर्न सक्दा इज्जत प्रतिष्ठामा वृद्धि भएर जानेछ। तपाईँ कर्कट राशि हुनेहरूका लागि। सिंह राशि, छोटो तथा रमाइलो यात्रा गरी सकारात्मक नतिजा हात लगाउन सकिनेछ। पराक्रम बढेर जाने हुनाले जोसिलो काम गर्ने जाँगर आउनेछ। सानो प्रयत्नले राम्रो काम गरी फाइदा लिन सकिनेछ भने प्रतिस्पर्धीहरू परास्त हुनेछन्। माया प्रेममा सामिप्यता बढेर जानेछ। अध्ययन अध्यापनमा प्रगति गरी गन्तव्य भेट्टाउन सकिनेछ। दाजुभाइ तथा छिमेकीहरूसँगको सम्बन्धमा सुधार भएर जानेछ भने आफन्तहरूसँग गरिने व्यापार व्यवसायबाट प्रशस्त आम्दानी हुने ग्रह योग रहेको छ। उत्पादित उद्योगमा लगानी बढाई भने जस्तै रुपैयाँ पैसा कमाउन सकिनेछ। तपाईँ सिंह राशि हुनेहरूका लागि। कन्या राशि, खोज तथा अनुसन्धानको क्षेत्रमा खर्चिएको समयबाट सकारात्मक नतिजा आउने हुनाले मन प्रसन्न हुनेछ भने अध्ययन तथा अध्यापनको क्षेत्रमा अरूभन्दा अगाडि बढी नतिजा आफ्नो पक्षमा पार्न सकिनेछ। परिवारका साथ रहेर मिष्टान्न भोजन ग्रहण गर्ने अवसर मिल्नेछ। व्यापार व्यवसायमा लगानी बढाई प्रशस्त आम्दानी गर्न सकिनेछ भने पछिसम्म आम्दानी हुने क्षेत्रमा लगानी बढाउन सकिनेछ। बोलीको प्रभाव बढ्ने हुँदा बोलीकै भरमा कामहरू सम्पादन हुनेछन्। कुटुम्बसँगको सम्बन्धमा सुमधुरता आउनेछ। आफन्तबाट भने जस्तो सहयोग पाइने हुँदा काम गर्न सहज हुनेछ। तपाईँ कन्या राशि हुनेहरूका लागि। तुला राशि, अध्ययनमा सुधार भएर जानेछ भने अरूलाई पछाडि छाडेर अग्रपंक्तिमा आउन सकिनेछ। परिवारका साथ रमाइलो वातावरणमा स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर प्राप्त भए पनि खानपानमा ध्यान नदिँदा स्वास्थ्य सम्बन्धी समस्या देखा पर्न सक्छ। मेहनत गर्दा आँटेको काम बन्नेछ भने जुझारू कार्यशैलीले लक्ष्य तथा गन्तव्य पहिल्याउन सहज हुनेछ। व्यवसाय फस्टाएर जानेछ भने लगानीको नयाँ वातावरण बन्नेछ। आम्दानीमा बढोत्तरीको योग रहेको छ। सुख दुःखमा साथ दिनेहरू प्रशस्त भेटिनेछन्। क्षमता प्रदर्शन गरेर नाम तथा दाम दुवै कमाउन सकिनेछ। तपाईँ तुला राशि हुनेहरूका लागि। वृश्चिक राशि, लामो दूरीको वैदेशिक यात्राको तय हुनेछ भने विदेशमा बसेर रोजगारी गर्नेहरूका लागि आजको दिन विशेष लाभ प्राप्त हुनेछ। स्वदेशी सामानको उत्पादन तथा बिक्री घट्न सक्छ भने विदेशी सामानको व्यापार व्यवसाय फस्टाएर जानेछ। स्वास्थ्य सम्बन्धी सामान्य समस्या देखा पर्न सक्ने तथा उपचार खर्च बढ्ने योग रहेको छ। अल्छी गर्ने बानीले कामहरू बिग्रन सक्छ। अनावश्यक खर्च बढ्ने हुँदा दैनिक खर्च बढेर जानेछ। न्यून पारिश्रमिकमा दिनभर समय व्यतीत गर्नुपर्दा अन्य काममा समय दिन सकिने छैन। माया प्रेममा सामान्य मनमुटाव सृजना हुनेछ। तपाईँ वृश्चिक राशि हुनेहरूका लागि। धनु राशि, व्यापार व्यवसायमा लगानी गरी आम्दानीका स्रोतहरू बढाउन सकिनेछ। दाजुभाइ तथा आफन्तहरूबाट भने जस्तो सहयोग हुनेछ। शत्रु, मुद्दा मामिला तथा अन्य झन्झटबाट मुक्ति मिल्ने समय रहेको छ। माया प्रेममा सामिप्यता बढेर जाने ग्रह योग रहेको छ। सवारी साधन तथा अन्य भौतिक सम्पत्तिहरू लाभ हुनेछ। पढाइ लेखाइमा सुधार हुने हुनाले अरूभन्दा अगाडि बढ्न सकिनेछ। चाहना तथा मनोकामना पूरा हुने समय रहेको छ भने रोकिएका कामहरू बन्ने तथा नयाँ काम गर्ने अवसर आउनेछ। सरकारी धन तथा पैतृक धन सम्पत्ति हात लागि हुने सम्भावना रहेको छ। तपाईँ धनु राशि हुनेहरूका लागि।
मकर राशि। नोकरी तथा व्यावसायिक क्षेत्रमा देखिएका चुनौतीहरूलाई चिर्दै गन्तव्यमा पुग्न सकिनेछ। पुराना कामहरू सम्पन्न हुने तथा राम्रो कमाई हुने हुँदा थप लगानी बढाउन सकिनेछ। प्रेम सम्बन्धहरूलाई विवाहमा परिणत गरी घर गृहस्थी सुचारू गर्ने समय रहेको छ। पुराना समस्याहरू समाधान गरी आम्दानीका स्रोतहरू बढाउन सकिनेछ। शत्रु परास्त हुनेछन् भने आफ्नो क्षेत्रमा वर्चस्व कायम राख्न सकिने तथा पहुँच विस्तार गर्न सकिनेछ। बुबा वा बुबा सरहका मानिसबाट तपाईँको काममा सहयोग हुनेछ। परिवार तथा आफन्तको साथ पाइने हुनाले काम गर्न सहयोग पुग्नेछ तपाईँ मकर राशि हुनेहरूका लागि। कुम्भ राशि। नयाँ योजना बनाएर सार्वजनिक गरी लागू गराएर दैनिकी फेर्न सकिनेछ। खोज तथा अनुसन्धानमा झुकाव बढ्ने हुनाले सकारात्मक नतिजा ल्याउन सकिनेछ। राजनीति तथा समाजसेवामा जनताको काम गरी नाम तथा दाम कमाउन सकिनेछ भने प्रशासनिक क्षेत्रमा तपाईँकै वर्चस्व कायम रहनेछ। धार्मिक स्थल तथा तीर्थ यात्राको अधिक सम्भावना रहेको छ। शिक्षा तथा शिक्षासँग सम्बन्धित पेसा व्यवसायलाई समय सापेक्ष आधुनिकीकरण गरी मनज्ञ लाभ लिन सकिनेछ भने समयमा कामहरू बन्नाले आर्थिक क्षेत्र सबल रहनेछ। माया प्रेममा रमाउन चाहनेहरूका लागि समयले साथ दिनेछ तपाईँ कुम्भ राशि हुनेहरूका लागि। राशिफलकै अन्त्यमा मीन राशि। प्रेम सम्बन्धमा मनमुटावको अवस्था सृजना हुनेछ भने पति पत्नीबीच अविश्वास पैदा हुन सक्छ, ध्यान दिनुहोला। भौतिक सम्पत्ति तथा सवारी साधनको प्रयोग गर्दा ख्याल गर्नुहोला, अप्रिय घटना नघट्ला भन्न सकिँदैन। घर परिवार विशेष गरी दिदीबहिनीहरूसँगको सम्बन्धमा आउने वैचारिक द्वन्द्वले उतार चढाव ल्याउनेछ। अरूकै काममा समय बित्ने हुँदा पढाइ लेखाइ प्रभावित हुनेछ। व्यापार व्यवसाय खस्किएर जाने हुनाले तत्कालका लागि कुनै योजना बनाएर लगानी गर्ने सोचमा हुनुहुन्छ भने थाँती राख्नुहोला, घाटा लाग्ने योग रहेको छ। ऋण, रोग तथा शत्रुको सामना गर्नुपर्दा दैनिक कामहरू प्रभावित हुनेछन् तपाईँ मीन राशि हुनेहरूका लागि। साथीहरू, राशिफलमा जे जस्तो भनिए पनि भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोला, सफलता अवश्य पनि तपाईँको पक्षमा हुनेछ। ज्योतिषी तारानाथ उपाध्याय, ज्योतिष परामर्श सेवा केन्द्र, काठमाडौँ, नेपालको राशिफल हामीले यहाँहरूमाझ प्रस्तुत गऱ्यौँ। राशिफल सम्बन्धी केही जिज्ञासा छ, चिनाटीपन बनाउनु छ या केही त्यस्तो विविध जे पनि हुनसक्छ हैन, ज्योतिष विज्ञान सम्बन्धी यहाँले केही जानकारी लिनु छ भने 9741068962 मा सम्पर्क गर्न सक्नुहुनेछ। राशिफल कस्तो लागिरहेको छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला अनि हाम्रो च्यानल सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।